दाबी र विजयपुरको समस्या समाधान नगरी उहाँहरूले त्यो अतिक्रमण जारी राख्नुभयो भने, यदि उहाँहरूले विजयपुरमा अतिक्रमण जारी राख्ने भने हामीले चिन्डे डाँडामा पनि हाम्रो उपस्थिति देखाउनु पर्ने हुन्छ। त्यो जुनसुकै रूपमा पनि त्यो उपस्थिति हुनसक्छ, तर त्यसले चाहिँ भोलि देश अथवा धरान अशान्त हुन पनि सक्छ। त्यसो भएको हुनाले हामी पहिलो कुरो यो स्थगित गर्न र समस्यालाई समाधान गर्न वार्ता र संवादबाट अगाडि बढौँ भन्ने लाग्छ। र त्यसो हुँदा हुँदै पनि उहाँहरू अगाडि बढ्नुभयो भने हामी त्यो प्रतिकार गर्न पनि सक्छौँ र त्यसलाई हामी रोक्नको लागि कुन तहबाट हामी जानुपर्ने हुन्छ, कानुनी रूपमा र अन्य तरिकाले कसरी जानुपर्ने हुन्छ, त्यो हामी जानको लागि सङ्घर्ष समिति चाहिँ हामी पछि हट्दैनौँ। यदि उहाँले त्यहाँ सुरु गर्नुभयो भने हामी विजयपुरमा उहाँहरूको चाहिँ अतिक्रमणको रूपमा जान्छौँ र सकेसम्म त्यहाँ अहिले लिम्बूहरूको च्यान भत्काउनेदेखि लिएर त्यो चिन्डो गाडेर त्यहाँ अतिक्रमण र दाबी प्रस्तुत गर्ने जुन कुचेष्टा गर्नुभएको छ त्यसलाई चाहिँ उहाँहरूले खारेज गर्न र त्यसलाई त्यो समस्यालाई समाधान गर्न उहाँ यहीँको स्थानीय प्रतिनिधि भएको हुनाले हामी सङ्घर्ष समितिको तर्फबाट अपिल गर्छौँ।
सर, जस्तो तपाईँहरूको यो समस्या चाहिँ नि जस्तो त्यत्रो सुम्निमा पारुहाङ बन्ने बेलामा।
यो विषयमा म थोरै कुरा राख्न चाहन्छु। यो श्वेतपत्रमा हामीले विभिन्न सङ्गठनहरूदेखि लिएर हामी सबैले यहाँ हस्ताक्षर गरेर यो श्वेतपत्रमा हामीले मुख्यतः के भनेका छौँ भने विजयपुरलाई पुरातात्विक रूपमा यसलाई उत्खनन गरेर पुरातात्विक रूपमा पुनर्निर्माण गर्ने, जो चाहिँ ऐतिहासिक दरबार कस्तो हुन्छ त्यो रूपमा चाहिँ पुनर्निर्माण गर्ने, त्यतिखेरसम्मको लागि अहिले त्यहाँ भएका चिन्डोदेखि लिएर मन्दिरदेखि लिएर सबै थोक यथास्थानमा स्थानान्तरण, अरू ठाउँमा स्थानान्तरण गर्नको लागि सबै पक्षलाई हामीले अपिल गर्ने भनेका छौँ, पहिलो कुरो। त्यसो हुँदाखेरि त्यो हाम्रो अहिले साथीहरूले भन्नुहुन्छ यो चिन्डो गाडेर यो समस्या आयो भन्ने कुरा होइन। चिन्डो गाड्नु ठुलो कुरा भएन, तर चिन्डो गाडेर यो चाहिँ गलत तरिकाले ऐतिहासिक रूपमा यसलाई दाबी गरिएको हुनाले त्यसलाई हामीले अतिक्रमण भनेका हौँ। र यो हाम्रो श्वेतपत्रले हामीले मुख्यतः भन्नु खोजेको यो लिम्बुवानको ऐतिहासिक राजधानी हो र यो लिम्बूहरूसँग अलिक बढी सम्बन्धित छ भन्न खोजेको छौँ। हामीले हाम्रो यो दाबी प्रस्तुत गरेका छौँ, यो ऐतिहासिक रूपमा यसरी नै पुष्टि हुन्छ भन्ने हाम्रो बुझाइ हो र त्यसको लागि हामी खुल्ला रूपमा छलफल गर्न चाहन्छौँ। खुल्ला रूपमा हामी छलफल गर्न पनि तयार छौँ। अरू जुन पक्षले दाबी गर्नु भएको छ उनीहरूसँग हामी यो विजयपुरको बारेमा हामी खुल्ला रूपमा चाहिँ हामी चाहिँ छलफल गर्न र बहस गर्न हामी यो पक्षमा तयार छौँ भन्ने कुरा हो एउटा। र अर्को कुरो, जो 18 बुँदेलाई टेकेर यो विजयपुर चाहिँ सबै चार किराँतको हो भन्ने हिसाबमा उहाँहरूले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। यो अरुण पूर्व यो लिम्बुवानमा सबै लिम्बुवानवासीको नै हो विजयपुर, तर ऐतिहासिक रूपमा चाहिँ यो लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा जसले यसलाई चाहिँ मानेर जान्छ अथवा यसलाई स्वीकारेर जान्छ उनीहरू सबैको हो भन्ने पनि हो हाम्रो बुझाइ फेरि। त्यसो भने यो चाहिँ ऐतिहासिक रूपमा लिम्बुवानको ऐतिहासिक राजधानी हो भन्ने कुरा हो। त्यसो भएको हुनाले अहिले यो हामीले यो विजयपुरमा जुन 18 बुँदेलाई टेकेर जुन खाले बहस भइरहेको थियो, जुन दाबी भइरहेको थियो, यो के छ भने लिम्बूहरूले हिजो खानेपानी ट्याङ्की निर्माण गर्नको लागि 4वटा किराँतजन्य संस्थाहरूले बसेर सहमति गर्ने जुन प्रयास भयो त्यो सबै लिम्बूहरूबाट फिर्ता भइसकेको छ, होइन। चुम्लुङले जिल्ला कार्य समिति र केन्द्रीय समितिले जसरी त्यहाँ उहाँहरूले हिजो हस्ताक्षर गरेर सहमति दिनुभएको थियो त्यो सहमति फिर्ता भइसकेको छ। त्यसो भएको कारणले विजयपुरको सवालमा अब 18 बुँदे र अरू चार किराँतको दाबी भन्ने कुराबाट लिम्बू अथवा चुम्लुङ पछाडि हटिसकेको, किराँतको चुम्लुङ पछाडि हटिसकेको अवस्थामा अब यो अरू अन्य विविध पक्षबाट यो छलफल हुन सक्दैन र यो 18 बुँदेको हवाला दिएर त्यहाँ चिन्डो गाड्ने कुरा यो सम्य हुँदैन। त्यसो भएको हुनाले त्यो चिन्डो कसले गाडे हो, के हो, उहाँले चिन्डो गाडेको प्रतीकको रूपमा मात्रै हो भनेर गाड्नु भयो भने ठिकै छ, तर यो चाहिँ यो हिजो चाहिँ यो होइन राईहरूको राजधानी अथवा राईको ऐतिहासिक स्थान हो भन्ने हिसाबले उहाँहरूको दाबी छ भने यसको लागि चाहिँ हामी खुल्ला रूपमा छलफल गर्न तयार। र अब यो जुन चिन्डे डाँडाको कुरा हामीले यसलाई बार्गेनिङ गर्नु खोजेको होइन, किनभने यहाँ छोड्छौँ भने त्यहाँ भन्ने हिसाबले हामीले बार्गेनिङ गर्नु खोजेको होइन। त्यहाँ पनि हाम्रो लिम्बू लिम्बू लगायत अन्य संस्थाहरूको पनि, जातीय संस्थाहरूको पनि त्यहाँ सहमतिको आधारमा त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइराखेको अवस्था हो। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यहाँनिर चुम्लुङ यायोखादेखि लिएर सुनवार सेवा समाज लगायत कतिवटा चाहिँ जातीय संस्थाहरूले त्यहाँ सहमति दिनुभएको छ र त्यो सहमति पनि यो विजयपुरको समस्या समाधान नभइन्जेलसम्म हामीले फिर्ता गराउन पहल गर्ने, अपिल गर्ने, अनुरोध गर्ने कुरा छ। त्यसो भएको हुनाले हाम्रो तर्फबाट हामीले अनुरोध गर्दाखेरि भोलि त्यहाँ सहमतिहरू फिर्ता हुन सक्छ। त्यसो भएको हुनाले त्यो अहिले तत्काललाई स्थगित गर्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। लगायत विजयपुरसँग सम्बन्धित यो विजयपुर त एउटा लिम्बुवानको, तत्कालीन लिम्बुवानको ऐतिहासिक राजधानी भएको हुनाले यो एउटा क्षेत्र मात्र नभएर यो विभिन्न चाहिँ विजयपुरसँग सम्बन्ध रहेका अन्य गौडाहरू, अन्य चाहिँ क्षेत्र परिसरहरूको बारेमा पनि हामीले छलफल गरेर त्यसलाई बहस गरेर त्यसलाई किटान गरेर सीमाङ्कन गरेर त्यो तिनीहरूको पनि चाहिँ छलफल के अरे हामी संरक्षण गर्ने र अतिक्रमण मुक्त गर्ने गरी सङ्घर्ष समिति अगाडि जाने कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु।
अब यो अलिकति बताइदिनुहोस् न, जुन अघि पनि आयो माथि सुम्निमा पारुहाङको चाहिँ जुन अब यो 2 गतेदेखि कार्य शुभारम्भ हुँदैछ र हिजोको एउटा बैठकले त्यो चाहिँ अहिले यो छलफल नभइन्जेलसम्म अथवा यो निष्कर्ष नआइन्जेलसम्म चाहिँ रोक्नु लाउने भन्ने कुरो छ होइन। यहाँ विजयपुरमा चाहिँ के केमा चाहिँ सहमति भयो माथि बनाउनु दिने अनि भएन अनि के केमा चाहिँ नदिने भन्ने के छ?
हाम्रो श्वेतपत्रमा हामीले क्लियर भनेका छौँ र हामीले विज्ञप्तिहरू पनि भनेका छौँ, यो लिम्बुवानको ऐतिहासिक राजधानी हो र यो लिम्बुवान अन्तर्गत रहेका हिजोका शासक जसलाई याक्थुङ लिम्बूहरूले अलिक बढी दाबी गरेका छन्, उनीहरूसँग स्पष्ट यो सम्बन्धित छ र बढी उनीहरूसँग सम्बन्धित छ भन्ने हिसाबले अन्य जसले दाबी गरेको छ, जस्तै सुम्निमा पारुहाङ बनाउने पक्षले जे त्यहाँनिर विजयपुरको बारेमा दाबी गरेको छ, उनीहरूले त्यो दाबी फिर्ता लिएर त्यहाँ सहमतिको आधारमा उहाँहरूको चिन्डोलाई न कहीँ स्थानान्तरण गर्ने हो भने हामी सुम्निमा पारुहाङ निर्माण गर्नेमा हामी पनि श्रमदानमा जान तयार छौँ।
एउटा कुरो नि त्यहाँ केही प्रश्नहरू नि उठ्न सक्छ। अब राई समुदायले जुन वाबु गाडेको छ चिन्डो होइन, ल हामी नि उठाउँछौँ, त्यसलाई चाहिँ एउटा पुरातात्विक रूपमा चाहिँ राख्नुपर्छ। लिम्बू समुदायले पनि सिलामसागमा गाडेका छन्, ढुङ्गाहरू गाडेका छन् होइन, त्यो पनि हटाउनुपर्छ भन्ने सवाल आयो भने के छ त्यसको?
ढुङ्गाको सवालमा चाहिँ अब त्यो पुरातत्वलाई पनि भोलि असर गर्दैन, किनभने उत्खनन गर्दाखेरि त्यसले ढुङ्गाले त समस्या, ढुङ्गा र माटोको संरचनाहरूले भोलि असर गर्दैन। तर हामीले अहिले यहाँनिर विज्ञप्तिमा पनि स्पष्ट बनाएको छौँ, विजयपुर त्यो डाँडा जो विजयपुर जङ्गल छ त्यो लगायत अन्य विजयपुरसँग सम्बन्धित रहेका सबै क्षेत्रमा रहेका कङ्क्रिटहरू चाहिँ हटाउनुपर्छ भनेर। त्यसो हुँदाखेरि लिम्बूले सिलामसामा गाडो भने पनि त्यो हामीले सार्नुपर्ने हुनसक्छ र त्यो चिन्डो पनि त्यहाँबाट चाहिँ हामीले सार्नुपर्ने हुनसक्छ। र त्यो मन्दिरहरूको सवाल पनि छ, त्यो मन्दिरहरूलाई पनि हामीले पुरातात्विक रूपमा कि त्यसलाई व्यवस्थापन गर्नु पर्यो, छैन भने त्यसलाई स्थानान्तरण गर्नुपर्छ भन्ने कुरामा हामी सबैले अपिल गर्ने, अनुरोध गर्ने र भोलि हामी त्यो रूपमा सङ्घर्ष गर्नु पर्यो भने पनि हामी तयारी रहने भन्ने कुरा हाम्रो सङ्घर्ष समितिको एउटा तयारी रहेको छ।
अब हिजो बैठक बस्नुभयो, सम्बन्धित समुदायहरूसँग चाहिँ पहल के गर्नु भएको छ?
पहिलो कुरो आज यहाँहरू मार्फत हामीले अपिल गर्ने र अनुरोध गर्ने र सङ्घर्ष समितिले त्यस पछाडि हाम्रो यसलाई एउटा कानुनी बाटो होला, त्यसलाई अब चाहिँ स्थानीय सरकार अन्तर्गत हामीले अनुरोध गर्ने कुरा र सम्बन्धित पक्ष जो त्यहाँ त्यो क्षेत्रमा रहनु भएको छ उहाँहरूको त्यो सम्बन्धित पक्षलाई पनि हामीले सौहार्दपूर्ण वातावरणबाट एकचोटि हामीले अपिल गर्ने, अनुरोध गर्ने भन्ने कुरा हाम्रो पहिलो चरणको कार्यक्रम।
माननीय हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँहरूको वार्ता भएको छ कि छैन यो सुम्निमा पारुहाङ र यो विजयपुर दबाउको बारेमा?
माननीय हर्क साम्पाङ यही क्षेत्रको एउटा जनप्रतिनिधि भएको हिसाबले उहाँलाई लिम्बू समुदायले धेरै नै सहयोग गरेका छ र हामी पनि सहयोग गर्न तयार नै छौँ। तर उहाँले लिम्बू समुदायप्रति एउटा खिसी टिउरीको हिसाबमा ठिकै छ, म 9वटा 10वटा सिलामचाकमा भएको पार्क बनाइदिन्छु भनेर जसो जुन रूपमा लिम्बू समुदायलाई उहाँले खिसी टिउरी गर्नुभयो त्यो रूपमा त्यो त्यो पक्षमा अथवा त्यसको विरुद्धमा चाहिँ हाम्रो चाहिँ आपत्ति रहेको छ। लिम्बूहरूले आफै सिलाम चाकमा बनाउन सक्छन्। उहाँले त्यो सुम्निमा पारुहाङ यो चिन्डो बनाउनुभन्दा अगाडि धेरै सिलाम चाकमाहरू उहाँहरूले हामीले बनाइसकेका छौँ। त्यस्ता सिलाम चाकमाको चाहिँ हामी प्रतिमाहरू, चोकहरू हामी आफै, पार्कहरू आफै निर्माण गर्न सक्छौँ। उहाँले सक्नुहुन्छ भने विजयपुरमा रहेको अहिले देखिएका समस्याहरू उहाँहरूले समाधान गर्न उहाँले चाहिँ कोसिस गर्नुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। र सकेसम्म त्यहाँ अहिले लिम्बूहरूको च्यान भत्काउनेदेखि लिएर त्यो चिन्डो गाडेर त्यहाँ अतिक्रमण र दाबी प्रस्तुत गर्ने जुन कुचेष्टा गर्नुभएको छ त्यसलाई चाहिँ उहाँहरूले खारेज गर्न र त्यसलाई त्यो समस्यालाई समाधान गर्न उहाँ यहीँको स्थानीय प्रतिनिधि भएको हुनाले हामी सङ्घर्ष समितिको तर्फबाट अपिल गर्छौँ।
सर, जस्तो तपाईँहरूको यो समस्या चाहिँ नि, जस्तो त्यत्रो सुम्निमा पारुहाङ बन्ने बेलामा त्यत्रो करोडौँ सहयोग उठेको छ, चन्दा उठेको छ होइन, सहयोग रकम आर्थिक ठुलो भएको छ। यो अवस्थामा आएर रोक्नु भनेको अलिकति यसले चाहिँ गलत म्यासेज जान्छ कि फेरि सहयोग गर्ने पनि तपाईँहरूकै समुदाय, ठुलो समुदाय लागेको छ, आर्थिक सहयोग गर्ने पनि तपाईँहरू नै हुनुहुन्छ। यो चाहिँ खासमा विष्णु थाम्देन र श्रम संस्कृति पार्टीको अध्यक्ष 14को कौशिला चेम्जोङ बिचको जुन लफडा थियो नि, ढोग्न लायो नि जसरी, त्यहाँबाट उठेको हो भन्छ। यत्रो वर्ष चाहिँ तपाईँहरू चुप लाएर बस्नुभयो भन्ने कुरा पनि आइरहेको छ।
हाम्रो सङ्घर्ष समिति यथावत नै थियो। विष्णु थाम्देन हाम्रो सङ्घर्ष समितिको पहिल्यैदेखि सहसंयोजक हो उहाँ। त्यसो भएको हुनाले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो समुदायले योगदान पनि गरेको छ, सहमति पनि गरेको छ, सहयोग गर्ने प्रतिबद्धता पनि जारी गरेकै हो। तर यो पछिल्लो समय जब विजयपुरमा देखिएको समस्या, त्यहाँनिर चिन्डो गाड्नेदेखि लिएर च्यानहरू भत्काउने, यो चाहिँ भौतिक रूपमा अति एउटा समस्या देखियो भने अर्को कुरा चाहिँ यो ऐतिहासिक रूपमा जुन दाबी नपुग्ने, जुन उहाँहरूको अरुण पारीको यहाँ अरुण वारी आएर विजयपुरमा दाबी नपुग्ने अवस्था जो छ त्यो उहाँहरूले बौद्धिक रूपमा पनि दाबी गर्ने र विजयपुर चाहिँ किराँतकालीन दरबारदेखि लिएर यो चाहिँ विभिन्न तरिकाले उहाँहरूले यो ऐतिहासिक हाम्रो लिम्बुवानको ऐतिहासिक राजधानीमाथि उहाँहरूले दाबी प्रस्तुत गरिसकेपछि यदि सुम्निमा पारुहाङको प्रतिमा चिल्ले डाँडामा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा कुनै पनि आधारमा यो यहाँनिर रहनको लागि पुष्टि हुँदैन। त्यही पनि हामीले एउटा जातीय सद्भाव र यहाँको राई जातिको सम्मान गर्दै हामीले त्यो प्रतिमा निर्माणमा हामीले अवरोध नगरेकै हो। र अहिले पनि हामी यो विजयपुरमा कोही व्यक्तिसँगको टकराव होइन, उहाँहरूले यो ऐतिहासिक रूपमा दाबी गर्न छोड्नुभयो र लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा उहाँहरूले स्वीकार्नुभयो भने अघि पनि मैले भने यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि हाम्रो आपत्ति नै।
यदि 2 गतेदेखि पर्सि 2 गते, अब यो साउन 2 गतेबाट यो बन्न सुरु गर्दैछ सुम्निमा पारुहाङको प्रतिमा होइन, यदि बन्न उहाँलाई मैले अमित सरलाई त सोधिसकेँ, बन्न सुरु गर्थ्यो भने के गर्नुहुन्छ तपाईँहरू? यो त आग्रह मात्रै हो।
मलाई लाग्दैन कि यो एउटा राई र लिम्बू मिलेर बसेको एउटा र अन्य विविध जात जाति मिलेर बसेको, हिजो विजयपुरमा पनि एउटा सहमति गरेर सँगसँगै हामी हिँडेको र जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि पनि हामीले सहमति दिएर सँगसँगै जाने प्रतिबद्धता व्यक्त गरिराखेको अवस्थामा यो हामीले यसरी अपिल गर्दै गर्दा लिम्बू समुदाय लगायत अन्य विभिन्न राजनीतिक दल, विभिन्न जातीय सङ्घ संस्थाहरूले, सरकारवाला सङ्घ संस्थाहरूले अपिल गरिरहँदाखेरि उहाँहरूले त्यसरी जबरजस्ती उहाँहरूले निर्माण कार्य अगाडि बढाएर जानुहुन्छ भन्ने हामीलाई लाग्दैन। यदि जानुभयो भने र विजयपुरको दाबी र विजयपुरको समस्या समाधान नगरी उहाँहरूले त्यो अतिक्रमण जारी राख्नुभयो भने, यदि उहाँहरूले विजयपुरमा अतिक्रमण जारी राख्ने भने हामीले चिल्ले डाँडामा पनि हाम्रो उपस्थिति देखाउनु पर्ने हुन्छ। त्यो जुनसुकै रूपमा पनि त्यो उपस्थिति हुनसक्छ र त्यसले चाहिँ भोलि देश अथवा धरान अशान्त हुन पनि सक्छ। त्यसो भएको हुनाले हामी पहिलो कुरो यो स्थगित गर्न र समस्यालाई समाधान गर्न वार्ता र संवादबाट अगाडि बढौँ भन्ने लाग्छ। र त्यसो हुँदा हुँदै पनि उहाँहरू अगाडि बढ्नुभयो भने हामी त्यो प्रतिकार गर्न पनि सक्छौँ र त्यसलाई हामी रोक्नको लागि कुन तहबाट हामी जानुपर्ने हुन्छ, कानुनी रूपमा र अन्य तरिकाले कसरी जानुपर्ने हुन्छ, त्यो हामी जानको लागि सङ्घर्ष समिति चाहिँ हामी पछि हट्दैनौँ। यदि उहाँले त्यहाँ सुरु गर्नुभयो भने हामी विजयपुरमा उहाँहरूको चाहिँ अतिक्रमणको विरुद्धमा हामी लाग्न के अरे त्यो अतिक्रमण जे जे गर्नुभएको छ त्यसको हामी अतिक्रमण मुक्त बनाउनको लागि हामीले क्रियाकलाप गर्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि म यो पक्षतिर त्यो समुदाय लाग्छ र त्यो सुम्निमा पारुहाङ निर्माण गर्न लाग्ने समुदाय अथवा पक्ष त्यसरी लाग्छ भन्ने मलाई लाग्छ।
जस्तो यो चिन्डो छ नि विजयपुर परिसरमा, त्यो चिन्डो चाहिँ किराँत राई यावखाले सार्दिस् भन्ने हो कि तपाईँहरूको के हो सर?
यो जो चिन्डो लगायत अरू
अब जनताले सार्दा त मुठभेड होला होइन, तपाईँहरूले सार्दा मुठभेड होला।
यो मैले अघि पनि भने सम्बन्धित पक्षले यसलाई
त्यो सम्बन्धित पक्ष भन्ने चाहिँ किराँत राई यावखा हो।
यो किराँत यायाखा 14 नम्बर वडा कार्यालयले राखेको भन्ने हामीले सुन्नमा आएको छ र सुनेका छौँ।
यसमा चाहिँ राजेन्द्र राईज्यूले चाहिँ नि यो सहमतिमा तिलक राईकै पालामा राखिएको भन्नुभएको छ, सुनसरीको अध्यक्षज्यूले चाहिँ, यावखाको अध्यक्षज्यूले चाहिँ।
अब त्यो उहाँहरूले कोसँग सहमति गर्नुभयो, विजयपुरसँग प्रत्यक्ष सरोकार राख्ने हाम्रो 74 सालदेखि क्रियाशील विजयपुर दरबार यो जुन संरक्षण समिति छ हामीलाई त्यो जानकारी छैन र लिम्बूहरूको साझा संस्थाको रूपमा आएको चुम्लुङलाई पनि जानकारी छैन। र हिजो 18 बुँदेको आधारमा, 18 बुँदे सहमतिको आधारमा हामीले चिन्डो राखेको भनेर हिजोसम्म भन्नुभएको थियो। 18 बुँदेबाट पनि अहिले हामी चुम्लुङ टोटल्ली ब्याक हटिसकेको छ र त्यसको हामीले हिजो विज्ञप्ति पनि आइसकेको छ। त्यसो भएको हुनाले अब कुन सहमति कोसँग गर्नुभयो भन्ने कुरा उहाँहरूले प्रश्न पार्नु भएको छैन र त्यो सहमति हामीलाई भएको छ जस्तो लाग्दैन र त्यो हामीलाई जानकारी चाहिँ भएन।
अनि यहाँ तपाईँहरूको सङ्घर्ष समितिको चाहिँ उपाध्यक्ष थाम्देन सर हुनुहुन्छ नि, विष्णु थाम्देन सर, उहाँले चाहिँ श्रम संस्कृति पार्टीको 14 नम्बरको अध्यक्षज्यूलाई चाहिँ जसरी त्यहाँबाट चिन्डो हटा भनेर मानसिक टर्चर दिएको भन्ने कुरा पनि छ, दबाब दिएको भन्ने कुरा छ र घन्टी पसलमा बोलाएर चाहिँ दुर्व्यवहार गरेको भन्ने कुरा आयो र माफी पनि माग्न लागेको देखियो। सुनसरीको अध्यक्ष किराँत राई यावखाको अध्यक्षज्यूलाई नै डाकेर माफी दिन लागेको पनि देखियो। खासमा विष्णु थाम्देनजीले त्यति धेरै एउटा महिलामाथि त्यसरी अपमान गर्न सुहाउँछ?
त्यो
खास घटना चाहिँ यहाँबाट विकसित भएको देखिन्छ।
मैले बुझेको चाहिँ के, मैले अहिले मेरो बुझाइमा आएको अथवा मलाई जानकारी भएको चाहिँ के छ भने त्यो बेला त्यो छलफलमा हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष 14 नम्बरको अध्यक्षको हिसाबले भन्दा पनि उहाँ एउटा हाम्रै लिम्बू चेली पनि हो र उहाँ अहिले राईसँग बिहे गरिसकेपछि यायोखाको 14 नम्बर वडाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो चुम्लुङका पदाधिकारीहरू र उहाँको चेम्जोङ, उहाँ चेम्जोङ थरी भएको हुनाले चेम्जोङ उहाँको माइतीहरूसँगै भट्टी पसलमा भन्दा पनि हाम्रो एउटा चाहिँ चिया खाने पसलमा बोलाएर जुन 14 नम्बरमा विद्यमान रूपमा देखेको थियो, जो च्यानहरू भत्काइएको थियो र चिन्डोहरू गाडिएको थियो, त्यसो भएको हुनाले यो यस्तो यस्तो परिस्थिति छ, च्यानहरू भत्काइएको छ, यहाँ चिन्डोहरू गाडेर अतिक्रमणको कुराहरू आएको छ, तपाईँ एउटा 14 नम्बर वडाको वडा के अरे यायोखाको अध्यक्षको हिसाबले यसलाई अब समन्वय गरेर जानुपर्छ, के कसो भएको हो, तपाईँले पनि यसलाई गम्भीरताका रूपमा गम्भीरताका साथ लिनुपर्छ भन्ने हिसाबले समन्वय गर्न खोजिएको भन्ने कुरा मलाई जानकारीमा आएको छ। र भोलिपल्ट जुन घटेको घटनालाई एउटा मिडिया मार्फत हामीले पनि देख्न सुन्न पायौँ, त्यो उहाँहरूले जान्नुहुन्छ। तर हाम्रो कुरा चाहिँ त्यसो एउटा सामान्य भेटघाट, किनभने एउटा चेलीलाई एउटा माइतीले अथवा उहाँहरूको माइतीसँगै राखेर एउटा काम चाहिँ बहस के कसरी गर्न सकिन्छ, कसरी जान सकिन्छ भन्ने एउटा बहस गरेकोलाई यसलाई अलिकति बढी उचाल लिएर अलिक उहाँले बढी यसलाई चाहिँ मिडियाबाजी गर्ने र अलिक बढी उहाँहरूले यसलाई विषयवस्तुलाई ठुलो बनाउनु खोज्नु भएको भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। र यो अहिले यो विषयवस्तु अलिक साम्य भयो भन्ने मलाई लाग्छ।
जस्तो उहाँले चाहिँ यो चिन्डो राखेको चाहिँ मलाई थाहा पनि छैन भन्नुभएको छ नि, जस्तो कौशिला चेम्जोङ,
होइन, त्यो उहाँहरूले नै राख्नु भएको, उहाँहरूको त्यो उहाँहरूले त्यो चिन्डो गाड्दै गर्दाखेरिको फोटो, तस्बिर, भिडियोहरू प्रशस्त रूपमा सामाजिक सञ्जालमा पनि देखिन्छ र हामीले त्यसलाई उपलब्ध गराउनु पर्यो भने हामी उपलब्ध गराउन सक्छौँ। र कौशिला चेम्जोङको नेतृत्वमा त्यतिखेर वडा नम्बर 14, वडा यायोखाको वडा नम्बर 14 र उहाँ त्यतिखेर वडा अध्यक्ष हो यायोखाको, उहाँहरूकै नेतृत्वमा उहाँहरूकै संलग्नतामा त्यो राखिएको हो।
कौशिला चेम्जोङ पनि देखिन्छ।
त्यो मैले राखेको होइन भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसको प्रमाणहरू सामाजिक सञ्जालहरूमा भेटिन्छ।
त्यो तिलक राईको पालामा सुरुमा राखियो, दोस्रोचोटि चाहिँ हर्क साम्पाङको पालामा राखिएको हो।
तिलक राई भन्दा पनि यो यायोखाले, जस्तै यायोखाले चाहिँ के गरेर छ भने, मैले यायोखाको कोही साथीहरूसँग बुझ्दाखेरि धरानभरि सबै वडा कार्यालयहरूमा उनीहरूको वडा जहाँ जहाँ एक्टिभ छ उहाँहरूले त्यो वडाले समन्वय गरेर उपयुक्त स्थान खोजेर उहाँले राख्ने गर्नुभएको छ। त्यही क्रममा 14 नम्बरको पनि सिन्डो राखेको भन्ने कुरा बुझिएको छ।
र अन्तमा चाहिँ अहिले सर्वोच्च नेता पनि भन्नुहुन्छ संसदको विषयमा होइन, माननीय हर्क साम्पाङजी चाहिँ अहिले पूर्वमै हुनुहुन्छ। अब तपाईँ उहाँले त्यो 2 गतेबाट सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्ने सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूले सङ्घर्ष समिति पनि बनाइराख्नु भएको छ र त्यो कार्यक्रम चाहिँ स्थगन गर्नलाई तपाईँहरूले आग्रह पनि गरिराख्नु भएको छ। तपाईँहरू एकचोटि डाइरेक्ट हर्क साम्पाङज्यूसँग बसेर।